没小波，来干活来了。
Hello everyone, welcome to our YouTube channel. So आज चाहिँ म अलिकति नौलो नौलो त के भन्नु, त्यो नौलै भनौँ, अब के पनि नभनौँ, नौलै भनौँ होइन। अनि आजदेखि चाहिँ म डाइटिङ स्टार्ट गर्न थालेको होइन। अनि मैले चाहिँ आफै अब यो खान्छु त्यो खान्छु भनेर गरेँ होइन। डाइटिसियनले रुटिन बनाइदिएको हो, किनकि लास्टै मोटाएँ कि गाइज। अस्ति नै त बरु ठिकै थिएँ, किनकि मेरो हाइट 5.4 छ, अनि त्यसको लागि त 65सम्म त ठिकै हो कि वेट। ए भगवान्, अहिले त म त 70 पुगेँ भनेको कस्तो मोटाएछु क्या। अनि अब चाहिँ लु यस्तो पाराले भएन, यता चाहिँ फेरि 80 पुगिन्छ, खानामा कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्यो कि। अनि त्यही भएर मैले चाहिँ डाइटिसियनलाई पुरै डाइट रुटिन प्लान गराउन लागेको छु। अनि खोइदिएछ। अनि मेरो चाहिँ आजको मर्निङमा चाहिँ अलिकति नट्स अनि ब्ल्याक कफी चाहिँ मैले एड गरौँ भनेर आफैले भनेको, किनकि म कफी खाइरहन्छु, अनि उहाँहरूले हुन्छ भन्नुभयो। अनि दुईवटा अन्डा छ ब्रेकफास्टमा। अब लन्चमा चाहिँ बनाउँछु नि, हजुरहरूलाई देखाउँछु। सो गाइज, मेरो चाहिँ आलमन्ड अनि दुईवटा एग अनि यो चाहिँ कफी, यो चाहिँ ब्रेकफास्ट भयो। अब के के खान्छु दिनभरि, यसको जराबाट बनाएको हुन्छ। अनि मैले चाहिँ उहाँहरूलाई खाम कि नखाम भन्दाखेरि चाहिँ नुडल्सहरू चाहिँ नखानु भनेर भन्नुभएको थियो। नुडल्स होइन, भटमासको जरा हो भन्दा चाहिँ ए ल खानु भन्नुभएको थियो। अनि यस्तो रुखी सुखी खाना त मैले कहिले पनि खाएको थिइनँ। हे भगवान्, म एक महिनासम्म चाहिँ बार्न सकौँ, मजाले स्ट्रिक्ट भएर डाइट गर्न सकौँ। आफ्नो जति हो गोल त्यतिमा पुगेँ भने त अनि त्यसपछि त त्यत्रो पनि हल्का हल्का गर्दा हुन्छ, त्यसपछि अरू नै हुन्छ नि त वेट कन्ट्रोल भइसकेपछि त। सो गाइस, डाइटिङ त गर्ने भन्ने, तर म त एक दिन नै नसकुला जस्तो भइसक्यो यार, कस्तो भोक लागेको भनेको। तर म कफी खान्छु। अनि आज चाहिँ मैले उता चोकतिर गएको थिएँ कि, अनि मैले क्याबेजहरू लिएर आएँ। अनि के भन्छ, खासमा मैले सबै अनलाइन अर्डर गरिरहेको छु कि, तर देखिहालेँ। अनि मैले ब्लुबेरी पनि लिएर आएको, हेर्नु न कस्तो राम्रो छ क्या। के गर्ने होला अब, टन्न पानी खाने अनि कफी खाने अनि बस्ने। कति भयो, 3 बजेछ। अब 4 बजे, 4, 4:30 या 5 बजे, 5 बजेतिर म केही खान्छु। अनि त्यसपछि चाहिँ डिनर चाहिँ म अलिकति लेट गर्छु, किनकि मलाई राति भोक नलागोस्, केही क्रेभिङ नहोस्, त्यही हो कि। अनि यहाँ बाबाहरूले चाहिँ के के को मसिन किन्नु भएको नि, के गरेर बस्ने होला यार। आज त फेरि मैले केही पनि गरेन, आज त मैले केही रुमसुम पनि सफा गरेन कि, किनकि ज्याङ भयो भने यत्तिकै पनि रुम फोहोर पारिदिइरहेको हुन्छ नि त। अनि त्यही भएर पनि म केही गर्नै मन लागेन। अनि भोलि चाहिँ अब सबैजना काममा जानुहुन्छ, अनि रुम सफा गऱ्यो भने पनि सफाको सफै रहन्छ नि त दिनभरि। त्यही हो गाइज। अब कफी बनाऊँ, कफी खाऊँ। मेरो कप कता गयो? चाहिँ 4 बजे। अनि स्न्याक्समा चाहिँ म एउटा स्टिम पम्किन अनि ओरेन्ज अनि ब्लुबेरी लिएको छु। यत्रो गरेर नि भरे वेटै नघट्नु अरे। ए हेरौँ, म चाहिँ यहाँनिर बाबाहरू उ गर्नु हुँदो रहेछ क्या, त्यो खोइयाहरू यस्तो उठाउनु हुँदो रहेछ। अनि म पनि जानु पर्यो।
यो चाहिँ मम्मीको सल हो कि, मम्मी काम गर्न जाँदा चाहिँ यस्तै गर्नुहुन्छ नि त जहिले पनि। अनि म पनि यस्तो गरिदिउँ न, मैले त भयो कि भएन गर्नु। मम्मी यस्तै गर्नुहुन्छ, मम्मीको के हुँदो रहेछ रियाक्सन, यस्तो टाउको छोपेर जानुहुन्छ कि अब पनि चले। अब चाहिँ यो गर्मीमा सबैले खोया बाल्छ नि त, किनकि त्यो दाउरा बाल्यो भने चाहिँ खाट धेरै तातो हुन्छ नि त, खाङ भन्छ चाइनिजमा, अनि त्यो धेरै तातो हुन्छ। त्यही भएर सबले अब यो खोयाको आगो त एकैछिनमा निप्छ नि त। अनि सबले बाटैभरि खोया सुकाइरहेछ कि सबैको घर घरमा। अनि बिहान चाहिँ फिजाउने, दिउँसो चाहिँ उयो गर्ने कि। ए होइन रहेछ, उठाउनु भएको यस्तो पल्टाइ पुल्टाइ मात्र गर्नु, म त उठाउनु भएको रहेछ अनि गएर सघाइदिनु पऱ्यो भनेको पल्टाउनु मात्र भयो। हेर्नु चाइनामा कस्तो बुढाबुढी मिलेर काम गर्छन्,
咱自家就生一个啊，自家就生一个，这他妈四千咋能挣多少？
थाहा नै छैन।
还能干20天的活啊！20天的好晒晒那好，这不是20天，半个月就能晒，半个月晒不了。
哎呀，我来这里很多时间你们不知道，
不知道，一点也不知道。
देख्नु नै भएको थिएन के। 来，我是帮助你们。但是这个怎么办呢？不，
不搂，没干。
यो त्यस्तो ऊ मात्र भएको अरे के, उठाउने होइन अरे। म त उठाउनु पो आँट्नु भएको होला भनिरहेको थिएँ।
没那小微博，你照照你自个儿，
那个外面有，外面一个。
嗯，你照照你自个儿那微小微博，来干活来了。
यो पल्टाउनु मात्र भएको रहेछ कि, पल्टाउनु भन्दा नि यसो अलिअलि चलाउनु मात्र भएको रहेछ। अस्ति यहाँ माछा मारेको थियो हेर्नु नि गाइस, आइस काटेर ए यत्रो पड्काएछ है उहाँसम्म। तर माछा चाहिँ भेट्यो कि भेटेन होला। हेर्नु कत्रो मोटो लेयर जमेको छ आइस। वा के हो
不用你，这就灰，不用你，
来，没事儿没事儿，给我。
你爸逗你，不用，怪冷的，哪都是灰，
没事儿，这个没关系，给我那一下，我看看是不是好不好？
不用，不用，
好不好？来，你拍给我的视频啊，好了，这么拍。
我拍你，这么拍，
我这个是你。
这么拍。好了，给。
好，没关系，这个很特别了，我的。
嗯，
好这个。没有了。
没有了，好了，
要俺们弄出来，好，给你们。
好了，好了，你行了。
भयो अरे, सक्यो कि। म चाहिँ गएँ, मम्मीहरू चाहिँ के के गर्नुहुन्छ। मामा चलियो छ म दुङ्ছি।
土，弄净苗的。
अँ म चाहिँ घरतिर लागेँ। हाँस्नुहुँदैछ क्या मम्मीहरू। यो पल्टाउनु मात्र भएको अरे कि, उठाउनु चाहिँ सुकेको छैन, चिसो छ नि त यो खुइयाहरू, अनि त्यही भएर। अब जिन्दगी यहीँ बित्छ यार मेरो। कस्तो उराख लाग्दो भएको छ क्या यो ठाउँ नि अहिले त। अब यो गर्मी सिजन ऊ आएपछि चाहिँ यो सबै फुलहरू फुल्छ, यो बोट सबै गाउँै हरियाली हुन्छ कि, त्यतिखेर हो कि मजा आउने। इस, मैले चाहिँ सासूको तरिकाले बाँधेको कि। यो घरको पनि सुकेरहेछ। यो घरमा दुईजना बुढा र बुढी छन् होइन, कहिल्यै निस्केकै देख्दिनँ भाइ। धेरै त हामी नै होला क्या निस्किने। ओ गाइज, यो चाहिँ मेरो डिनर। अनि I don't म अगाउँछु कि अगाउँदिनँ। अनि मैले चाहिँ मेरो डाइटिसियनलाई फोटो पठाइदिइसकेँ र राति भोक लाग्यो भने स्यालेड या फ्रुट्सहरू खान मिल्छ कि नाइ भनेर सोधिरहेको छु। अब के भन्नुहुन्छ, रिप्लाई चाहिँ आएको छैन। मेरो मेकअप हेर्नु न, जहिले मेरो मस्कारा चाहिँ के भएको कि जहिले दलिन्छ भनेको भूत जस्तै भए। तर जति धेरै बेर हुँदै गयो उति मेकअपको बेसहरू कस्तो राम्रो देख्दै जान्छ कि दिउँसोभन्दा म त जहिले मेरो मेकअप राति राम्रो देख्छ भने। ल अब म चाहिँ खाना खान्छु। आजको भिडियो चाहिँ के कति भयो यही। अब डेली म डाइटिङ गर्दैछु नि त, अनि कतिको गर्दैछु भन्दा नि गर्न थालेको आजदेखि, अनि कतिको के के चेन्जेसहरू आउँछ, के के डिफ्रेन्टहरू आउँछ भन्नु होला। अनि डेली म यही अब के बनाएँ के खाएँ त्यही सेयर गर्दै जान्छु। Bye bye, thanks for watching.